बालेन शाह र हर्क साम्पाङको बिचमा पनि नि हर्क साम्पाङले साफ साफ तपाईँहरू युट्युबमा टिकटकमा हेर्नुहोला प्रभाव गरेको मैले भने चाहिँ के हो भन्दाखेरि यदि साथीले काम गर्दैछ या हल्ला फैलाउनेहरू चाहिँ ती हल्ला फैलाएका व्यक्तिहरूले के गरे भन्दा अचानक बालेनको दसौँ लाख समर्थकहरूले के गर्न थाले भन्दा हर्क साम्पाङलाई के चाहिँ अब दुईजनाको ब्याटललाई चाहिँ के गर्न थाले भन्दाखेरि चाहिँ अब पार्टीका मान्छेहरूले के गर्न थाले भन्दाखेरि अब के भने भन्दाखेरि अन्तिममा तपाईँकै मैले के अरे लौरो चिन्ह लिएर नै मैले गर्दाखेरि अहिले पनि छ ती व्यक्तिहरूले आँसु तुरुक्क झारेर आज तपाईँ जस्तो व्यक्तिलाई हामीले चाहिँ नि दिनौँ। हिजो हामी पार्टी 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 भन्यौँ, पार्टीले सबै कुरा गर्छ होला भनेर भन्यौँ, तर तपाईँ जस्तो व्यक्ति दुईजनाको के अरे हर्क साम्पाङ र बालेन शाहको बिचको चाहिँ द्वन्द्व चाहिँ के गर्न थाले भन्दाखेरि उहाँहरूको चाहिँ द्वन्द्वै छैन, दुईजनाको चाहिँ खालि समर्थक बिच। एउटा कुरो भन्छु, हामीले छातीमा हात राखेर भन्नुपर्छ, यो देशमा ठुलो अहिले आँखा लागेको छ। हामीले आज यो देशको हालत के हुन्छ तपाईँलाई एउटा कुरा भन्छु। मैले साथीहरूलाई पनि धेरैजना साथीहरूलाई भने, अनि मैले भन्दाखेरि के भने नि यदि हाम्रा मेयर हर्क साम्पाङ राईलाई इन्डियासँग यदि वार्ता टोलीमा राख्यो भने उहाँले जुन तरिकाले अडान लिनुहुन्छ, जुन तरिकाले राष्ट्रको बारेमा लिनुहुन्छ, इन्डियासँग जुन तरिकाले लिनुहुन्छ, कस्तो तरिकाले होला है भनेर मैले सोचेको। हैट, इन्डियासँग के गर्नुपर्छ? यो अहिले नेपालकै पूर्वको एक्लो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ वीरचक्र भिसी प्राप्त गर्नुभएको इन्डियाको आर्मी हुनुहुन्छ मेरो बुवा। उहाँले चाहिँ पाकिस्तानको 80 स्क्वायर किलोमिटर चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ जमिन चाहिँ क्याप्चर गरेर चाहिँ हाम्रो बुवाहरूको 1100 जनाको समूहले एक बटालियनले त्यति इन्डियामा चाहिँ त्यो जमिन गाभ्दाखेरि पाकिस्तानको जेट विमान, लडाकु विमान चाहिँ यसरी आएर चाहिँ एट्याक गर्दाखेरि हामी बालेन शाह र हर्क साम्पाङको बिचमा पनि नि हर्क साम्पाङले साफ साफ तपाईँहरू युट्युबमा टिकटकमा हेर्नुहोला प्रभाव गरेको मैले भने चाहिँ के हो भन्दाखेरि यदि साथीले काम गर्दैछ भने, राम्रो गर्दैछ भने, अर्थात् उसले चाहिँ नि बसेको जस्तो छ भने, अलिकति सुतिराखेको छ भने उसलाई काम गर न है साथी हो, जाग न है भनेको क्या प्रभाव गरेको चाहिँ। त्यो गर्दाखेरि उहाँले सुरुचोटिमा पनि भन्दैछ यो ब्याटल कहाँबाट सुरु भयो हर्क साम्पाङ र योमा चाहिँ भन्दाखेरि हर्क साम्पाङले के भनिदियो भन्दाखेरि प्रधानमन्त्री बस्ने कार्यालय, प्रधानमन्त्री जस्तो होइन, राष्ट्रको एउटा चाहिँ नि के भन्दाखेरि राजधानी जस्तो ठाउँमा होइन, यस्तो ठाउँमा चाहिँ यस्तो फोहोरको डोङ्गुर देख्दाखेरि मलाई श्रम गर्न मन लाग्यो भने श्रम गरौँ क्या भनेको। अब त्यहाँ भएका अहिले हालसालमा मेयर साहबलाई चाहिँ नि भनेको त होइन उहाँले त, तर त्यो जुन अवस्थालाई चाहिँ उहाँले चाहिँ नि फोहोरलाई फोहोर भनिदिनु भयो। त्यस कारणले गर्दाखेरि के भन्दाखेरि एक खालको पत्रकारहरूले, एक खालको मिडियाहरूले चाहिँ के गर्यो भन्दाखेरि हर्क साम्पाङले चाहिँ बालेनलाई चाहिँ के गरायो भन्दाखेरि चाहिँ नि क्रिटिसाइज गर्यो, अर्थात् के गर्न थाल्यो भन्दाखेरि चाहिँ उसलाई के गर्न थाल्यो, या अब उसलाई चाहिँ च्यालेन्ज गर्न थाल्यो, उसलाई चाहिँ नराम्रो भन्न थाल्यो भनेर चाहिँ मिडियाले हल्ला फैलाइदियो। ती मिडिया हल्ला फैलाउनेहरू चाहिँ ती हल्ला फैलाएका व्यक्तिहरूले के गरे भन्दा अचानक बालेनको दसौँ लाख समर्थकहरूले के गर्न थाले भन्दा हर्क साम्पाङलाई के गर्न थाले, गाली गर्न थाले। अब ती गाली गर्ने क्रममा के भन्दाखेरि पार्टीका मान्छेहरू चाहिँ त्यो बिचमा पसेर के गरे भन्दाखेरि झनै साह्रो ती बालेनका समर्थकहरूलाई हर्कको समर्थकलाई गाली गर्ने, अनि हर्कको समर्थकले फेरि बालेनलाई के गरे, बालेनको समर्थकलाई गाली गलौजतिर उत्रिए। ती के थिए भन्दाखेरि बालेनका दसौँ लाख जुन चाहिँ फ्यान फलोवरहरू र हर्क साम्पाङको 5 लाख 4 लाख 5 लाख फ्यान फलोवरहरू चाहिँ एक आपसमा ती व्यक्तिहरूलाई फाटो ल्याइदिएपछि मिडिया, सोसियल मिडिया पुरै तातियो है। अझ सेयर गर्नुहोस् है साथी हो, 118 जना हुन्छ, अझ सेयर गर्नुहोस्। ती तातिसकेपछि के भयो भन्दाखेरि चाहिँ अब दुईजनाको ब्याटललाई चाहिँ के गर्न थाले भन्दाखेरि चाहिँ अब पार्टीका मान्छेहरूले के गर्न थाले भन्दाखेरि चाहिँ पुरा तपाईँको चाहिँ नि झन् उकास्ने, झन् उकास्ने, झन् उकास्ने, झन् उकास्ने, झन् उकास्ने। अब त्यो उकास्ने क्रममा चाहिँ के भयो भन्दाखेरि अब दोस्रो ब्याटल सुरु भयो। के भयो भन्दाखेरि अनि तपाईँलाई त यस्तो भन्यो भनेर तपाईँको चाहिँ नि बालेनलाई भनिदियो। अब बालेनले चाहिँ अब के भन्यो भन्दाखेरि अन्तिममा तपाईँकै मैले के अरे लौरो चिन्ह लिएर नै मैले गरेको भन्दाखेरि भोट मेरै लौरो चिन्ह लिएर जितेको भनेपछि हर्क साम्पाङलाई के गरायो भन्दाखेरि चाहिँ नि चिड्याउने काम भयो। किनभने हर्क साम्पाङको इतिहास त तपाईँलाई थाहा छ, उहाँलाई त चिनेर भोट दिएको हो जनताले, त चिन्नलाई त होइन। किनभने उहाँ त दसौँ वर्षदेखि जनताको आवाज उठाएर हिँडेको मान्छे हो। हामीहरू अभियानमा यात्रा छ नि त, किन मान्छेहरू दोहोरी रुको छ भोट, हामीले चाहिँ नि घर दैलो अभियान गर्दा खुट्टा भाँचेका मान्छेहरू छन् पानी बोक्दाखेरि अहिले पनि छ। ती व्यक्तिहरूले आँसु तुरुक्क झारेर आज तपाईँ जस्तो व्यक्तिलाई हामीले चाहिँ नि दिनौँ। हिजो हामी पार्टी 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 भन्यौँ, पार्टीले सबै कुरा गर्छ होला भनेर भन्यौँ, तर तपाईँ जस्तो व्यक्तिलाई दिएको भए आज हामीले यो मेरो हालत हुँदैन थियो होला भनेर कति उनीहरू चाहिँ है।
उनीहरू चाहिँ के गरे भन्दाखेरि उनीहरूले गुनासो के अरे उनीहरूको आँसुसरीको उयोले चाहिँ उनीहरूले समर्थन गरे त। ती समर्थन गर्ने व्यक्तिहरूका निम्ति आज मेयर हर्क साम्पाङ कति दृढ छ, कति सङ्कल्प गरेर चाहिँ उहाँ चाहिँ लागि पर्नु भएको छ। र यही भएर चाहिँ मैले के भनेको भने नि, अब ती व्यक्ति त्यस्तो व्यक्ति ब्याकग्राउन्डबाट आएको मान्छेलाई 81 कसैले त्यसो भन्दाखेरि तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस् त? उहाँ को हो र उहाँ कुन ब्याकग्राउन्डबाट आएको भनेर त भन्नु पऱ्यो नि त। तपाईँलाई थाहा छ त उहाँ कुन ब्याकग्राउन्डबाट आएको हो भन्दाखेरि त उहाँ त एउटा पपुलारिटी कमाउनेको हिसाबले भने त उहाँ त इन्जिनियर भन्दा त ब्याटल अर्थात् के अरे भनौँ न होइन, ब्याटल सङ रक तपाईँको चाहिँ के अरे गाउने होइन, त्यस्तो व्यक्तिबाट आएको व्यक्तिले त्यसो भन्यो भनेर भनिदिएको मात्रै बालेनको समूह फेरि खनिन थाल्यो अब हर्क साम्पाङमा। एक बाफ्रे। अब त्यसो भइसकेपछि के भन्दाखेरि ती जुन भावना, जुन सेन्टिमेन्टलले, जुन तरिकाले बालेन शाहलाई जिताए र ती धरानका हर्क साम्पाङलाई जसले जिताए ती व्यक्ति बिचमा एउटा घनिष्ठ सम्बन्ध थियो क्या, यस्तो सम्बन्ध थियो कि हामीले साँच्चै नै बालेन शाह र हर्क साम्पाङलाई जिताउने हामी समूह साँच्चै एक रहेछौँ। एउटा अब पार्टीगत हिसाब भन्ने एउटै पार्टी रहेछौँ, काङ्ग्रेसले काङ्ग्रेसकै पार्टीको समर्थन गर्छ, एमाले एमालेकै समर्थन गरे जस्तै हामी स्वतन्त्रले स्वतन्त्रकै समर्थन गरेको थियौँ। तर बिचमा आएर के भने दुईजना बाजेको जस्तो देख्यो क्या। बाजेको देख्दाखेरि चाहिँ के भइदियो भन्दाखेरि अब बिचमा चाहिँ खलबलाएर चाहिँ त्यहाँबाट चाहिँ हर्क साम्पाङलाई, अब हर्क साम्पाङलाई चाहिँ दोष लाउने काहीँ पनि ठाउँ पाएन कि हेर्नुहोस् है। नपाइसकेपछि के भन्दाखेरि अब उहाँको व्यक्तिगत जीवनमा चाहिँ के गर्न थाले मान्छेले, मेयर भनेको यस्तो हुन्छ, मेयरले यस्तो बोल्ने हो, मेयरले यसो गर्छ उसो गर्छ, मेयर भनेको त यस्तो नीति निर्माण बनाउने मान्छे, ढुङ्गा बोक्ने हो, बालुवा बोक्ने हो, गिटी बोक्ने हो। अब सुरु भयो है त्यहाँबाट, अनि सुरु भयो हेर्नुहोस् है। अब यसरी सुरु हुने क्रममा चाहिँ के भयो भन्दा अब बिस्तारै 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 ब्याटल सुरु चाहिँ अर्थात् अब चाहिँ दुईजनाको के अरे हर्क साम्पाङ र बालेन शाहको बिचको चाहिँ द्वन्द्व चाहिँ के गर्न थाल्यो भन्दाखेरि उहाँहरूको चाहिँ द्वन्द्वै छैन, दुईजनाको चाहिँ खालि समर्थक बिचमा चाहिँ द्वन्द्व पर्दै गयो। अनि द्वन्द्व पर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि एउटा दुईवटा एउटा दुईवटा भयो। अनि त्यही मान्छे, एउटा कुरा तपाईँले बुझ्नुहोला, त्यही मान्छे लडाइँ गर्छ, त्यही मान्छेको चर्चा हुन्छ, जो स्टेजमा उभिएर फर्स्ट सेकेन्ड हुन्छ नि त्यसकै तारिफ हुन्छ क्या। आज चाहिँ नि के हो त भन्दाखेरि जो मान्छे खेल्न योग्य छ नि त्यही मान्छेलाई चाहिँ तपाईँको खेलाडी अर्थात् स्टेजमा पनि लगिन्छ क्या। त्यही भएर चाहिँ त्यसरी लगेको हो। तर भइदियो के भन्दाखेरि चाहिँ अब मान्छेले चाहिँ के सोच्यो भन्दाखेरि उहाँ जस्तो व्यक्तिलाई जुन तरिकाले लगिराखेको छ होइन, लगिराखेको मान्छेले चाहिँ के भयो भन्दा जुन तरिकाले हेरिरहेको छ, जुन तरिकाले खेलिरहेको छ, उहीँ हो दुईजना। अहिले धरानमा तपाईँले के बुझ्नु होला, धरान र काठमाडौँको नेपाल अधिराज्यभरिका होइन 753 के अरे स्थानीय तहमध्येमा याद गर्नुहोला, चर्चामा त दुईवटा मात्रै छ। किनभने यिनीहरू उत्कृष्ट उत्कृष्ट हुन्, अनि यिनीहरूकै तारिफ हुन्छन्, यिनीहरूकै तपाईँको चाहिँ नि क्रिटिसाइज हुन्छ, उनीहरूकै तपाईँको चाहिँ नि उनीहरूलाई नै नराम्रो पनि भन्छ होइन। तर नराम्रो भन्नु खोजेको चाहिँ यो कारणले होइन कि समर्थकले चाहिँ नि नराम्रो भन्नु खोजेको होइन, उनीहरूको तारिफ चाहिँ गरे हो क्या। त्यस कारणले गर्दा मेरो हर्क साम्पाङले तपाईँहरूको चाहिँ नि निरन्तर तपाईँहरूको चाहिँ नि खबरदारी, तपाईँहरूको विरोध चाहिँ मलाई जरुरी छ, म अगाडि बढिरहन्छु। तपाईँहरू चाहिँ नि विरोध चाहिँ गर्नुपर्छ, विरोधै नगर्ने चाहिँ होइन है भनेको छ क्या। त्यस कारणले गर्दा विरोध पनि गर्दै जानुपर्छ। यदि विरोध गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि मान्छे टर्निङ पोइन्ट हुन्छ क्या, बाङ्गिन्छ क्या। त्यस कारणले गर्दा विरोध जरुरी छ र विरोध गर्न जरुरी पनि छ। संसारमा लडाइँ ऊर्जाको लागि लडेको रहेछ। तपाईँ बुझ्नुहोस्, पाँचौँ देशमा विश्वको 260 62 कतिवटा देश छ, एक्ज्याक्ट थाहा भएन, ती देशहरूमध्येमा पाँचवटा देशमध्येमा नेपाल सबैभन्दा हाइड्रोजन अब फ्युल, हाइड्रोजन फ्युल निकाल्ने, सस्तो निकाल्ने देशमा गनिनेवाला छ। आज तपाईँले खानुभएको एक बोतल पानी छ नि, तपाईँले लाउनु भएको 1 लिटर पेट्रोल छ नि, त्योभन्दा किम्ती हुन्छ यदि तपाईँले साउदीमा पुऱ्याउनु भयो भने। त्योभन्दा महँगो उहाँहरूले पेट्रोल सप्लाई गरेर यहाँबाट हामीले पैसा लिन्छ नि, योभन्दा महँगो त उहाँहरूले पानी चलाएको छ क्या। पानी बिना, विदाउट वाटर नो लाइफ, पानी बिना जीवनै सम्भव छैन क्या। त्यस कारणले गर्दाखेरि जहाँ पानी छ त्यहाँ जीवन छ, त्यहाँ जीवन बनाउनको लागि पनि मान्छेले बाँच्नको लागि सङ्घर्ष गर्छन् क्या। हाम्रो देशलाई टार्गेट गरेको छ, हाम्रो देशलाई चाहिँ नि बचाउनुपर्छ। अब हामी युवाहरू जागेर चाहिँ हामी युवा अगाडि बढ्नु पर्यो, हामीले चाहिँ नि बचाउने हो हाम्रो देश। अब यदि होइन भने नि यी बुढाहरूले बेचेर खान्छन् देश, हामीलाई के को, उनीहरूलाई के को मतलब? उसको छोराछोरी सबै अमेरिका, युके कहाँ कहाँ सेटल गरिसकेको छ होइन, उसलाई के को मतलब, उसलाई के को चाहिँ नि तपाईँको जरुरत छ त? त्यस कारणले मैले भने हो तपाईँहरू सिरियसली यो कुरालाई लिनुहोस्। नेपालको पानीमा सबैभन्दा ठुलो अहिले के छ भन्दाखेरि विश्वको आँखा लागेको छ है। अब हाम्रो देशमा लडाइँ पनि हुनसक्छ यो पाराले भने, तर एक सच्चा भूमिपुत्र, एक सच्चा माटो यो देशलाई म चाहिँ नि धोका दिँदिनँ भनेर चाहिँ नि माटोको टिका लाएर जमिनलाई ढोकेर कसम खाएर अगाडि बढेका मेयर हर्क साम्पाङले आज यो अभियान चलाउँदाखेरि सम्पूर्ण विश्वकै मान्छेहरूको अहिले तरङ्गित भएको छ। यो कारणले गर्दा यो चेतना गयो भने आज तपाईँले सेयर, अहिले तपाईँले हेरिराख्नु भएको छ नि, हेर्नुहोस् त युट्युब फेसबुकमा लाखौँ भ्यू पुगिराखेको हुन्छ, लाखौँले सिक्छन् यो कुराहरूबाट। म किन लाइभमा आइरहेको छु, किन मैले लाइभबाट तपाईँलाई बताउँदैछु भन्दाखेरि हिजोको जस्तो समय छैन। अब इन्फर्मेसन टेक्नोलोजीको युग आएको छ। सिकारी युगबाट कृषि युग, कृषिबाट औद्योगिक युग, अहिले इन्फर्मेसन टेक्नोलोजी आइटीको युग आएको छ। मैले आज तपाईँलाई यो कोठाबाट भनिरहँदाखेरि नि आज लाखौँले तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ यो भिडियो हेरेर पनि। अलिकति लामो हुन्छ, मैले किनभने सुरुमा भन्छु अलिकति लामो बोल्छु, तर सबै सत्य तथ्य म तपाईँलाई बताउन चाहन्छु क्या। अबको राजनीति भनेको नि बाँच्ने र बचाउने खालको राजनीति हो क्या, हिजोको जस्तो होइन क्या। मान्छे मारेर आयो अनि त्यहाँबाट तपाईँको चाहिँ नि के हुन्थ्यो, विचार नभएपछि नि तर्क गर्ने मान्छेसँग क्यापासिटी र सिद्धान्त नभएपछि मान्छेमा के हुन्छ, तर्क वितर्क नगर्ने चाहिँ मान्छे गाली गलजमा उत्रिन्छन्। गाली गलज गरेर के गर्छन्, तोडफोड गर्ने, मारामारमा उत्रिन्छन्, हत्या हुन्छ, हिंसा हुन्छ, त्यहाँ मारामार हुन्छ, 10-17 हजार मान्छे मरे, अझै पनि कति मान्छेहरूले मारामार गर्छन् नि, किनभने उनीहरूसँग तर्क छैन। तर्क नभएपछि उसँग चाहिँ नि गाली गलजमा उत्रिन्छ, गाली गलजबाट मान्छे हत्यामा जान्छन्। ती हत्या गाली गर्ने मान्छेहरू थर्ड क्लासका भएका सकेका हुन्छन् क्या, उसँग तर्क गर्ने क्यापासिटी नभएपछि नि। यो क्लियर कुरा याद गर्नुहोस्, जोसँग तर्क गर्ने क्यापेसिटी हुँदैन ऊ एक्कासी गालीमा उत्रिन्छ। तपाईँलाई एउटा मान्छेले केही भन्यो भने तपाईँले त्यसको जवाब दिन सक्नु भएन, त्यसको चाहिँ नि प्रतिकार गर्न सक्नु भएन भने नि गाली गलजमा उत्रिने हो। अनि मेयर हर्क साम्पाङलाई जुन तरिकाले चाहिँ नि तर्कले काट्नु नसकेपछि अहिले आएर उहाँले चाहिँ नि उहाँको व्यक्तिगत कुरामा चाहिँ नि लाछना गरेर गाली गलजमा उत्रेका छन् मान्छेहरू। यी गाली गलज गर्ने साथीहरूलाई म के भन्छु भने नि, तपाईँले आफूलाई आफूलाई त्यो स्टेजमा राख्दै हुनुहुन्छ कि तपाईँ एउटा तर्कहीन व्यक्ति, अब भोलि गएर तपाईँ के भन्दाखेरि भौतिकमा तपाईँ झगडामा उत्रिनुहुन्छ अनि तपाईँ चाहिँ नि मारकाटमा पनि उत्रिनुहुन्छ क्या। यो तपाईँ सबैभन्दा थर्ड क्लासको, यो राजनीतिलाई अन्त गरौँ। युवाहरू नै हो हामीहरू जाग्ने, युवाहरूलाई नै हामीलाई प्रयोग गर्छन्। त्यस कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ बाँच्ने र बचाउने खालको राजनीतिमा जाउँ है, कामको राजनीति गरौँ, इमान्दारीको राजनीति गरौँ, इमान्दारी साथ काम गरौँ, जनताको चाहिँ नि एउटा जनभावनालाई बुझेर काम गरौँ। त्यो खालको उम्मेदवार हामी हुनु पर्यो, त्यो खालको हामी चाहिँ नि देश विकास गर्ने हुनु पर्यो। अब मङ्सिर 4 मा हामीले त्यो खालको मान्छेहरूलाई चुन्नु पर्यो। जनताले बुढाहरूलाई कति शोषण गर्नुहुन्छ, हामी जनताले कति शोषण गर्छौँ हेर्नुहोस् त। ती वृद्ध अवस्थामा पुगेका हजुरबुवाहरूलाई हामीले काम लाएर बिचराहरूको किडनी फेल छ, 6 महिना हस्पिटल बसेर पनि तपाईँले सेवा गर्न लाउने अपराध होइन। राल सिँगान कन्ट्रोल गर्न सकेको छैन, 5 मिनटसम्म यसरी बस्नु सक्ने, ध्यान गर्न सक्ने क्यापेसिटी नभएका हामी त्यस्ता व्यक्तिहरूलाई हामीले चुनावमा चाहिँ हामीले चाहिँ नि जिताएर पठायौँ भने के हुन्छ, देशको हालत के हुन्छ? तपाईँलाई एउटा कुरा भन्छु, मैले साथीहरूलाई पनि धेरैजना साथीहरूलाई भने, अनि मैले भन्दाखेरि के भने नि, यदि हाम्रा मेयर हर्क साम्पाङ राईलाई इन्डियासँग यदि वार्ता टोलीमा राख्यो भने उहाँले जुन तरिकाले अडान लिनुहुन्छ, जुन तरिकाले राष्ट्रको बारेमा लिनुहुन्छ, इन्डियासँग जुन तरिकाले लिनुहुन्छ, कस्तो तरिकाले होला है भनेर मैले सोचेको। हैट, इन्डियासँग के गर्नुपर्छ हौ नेपालीले? केही गर्नु पर्दैन नि, एउटा बाँध बनाएर फुटाइदिने डुबेर जान्छ नि। के को इन्डियाले लडाइँ गरिरहेको छ हामीसँग, लडाइँ गर्नै पर्दैन नि। हामी चाहिँ सबै ताला चाबी किन लिन्छन्? कोसीको ब्यारेजको चाबी, अरुण थर्डको चाबी, जहाँ पनि चाबी उसलाई चाहिन्छ। किनभने एउटा ड्याम बनाएर चाहिँ ठुलो राख्यो भने त्यसको एटम बम सेटम बम सबै सिस हुन्छ, सबै ओसिन्छ। अनि ड्याङढुङसँगले चाहिँ नि तपाईँको चाहिँ बाँध बनाएर दुईवटा ठाउँमा तपाईँको चाहिँ ठुल्ठुलो तपाईँको चाहिँ लगभग लगभग अब भनौँ न होइन, अब 10-20 अब करोड 1 अरब 1 अरबसम्मको चाहिँ नि ठुल्ठुलो चाहिँ नि तालाबहरू बनाएर राख्यो भने ब्ल्याङ्गै पड्क्यो भने बिहार सिहार आन्ध्र प्रदेश युपी सुपी ड्याङडुङ सबै हुन्छ, त्यसका एटम बम सेटम बम सबै ओसिन्छ, त्यतै त्यतै खतम हुन्छ, बुझ्नुभयो नि। त्यस कारणले गर्दा के भन्दा उसको आँखा हामीमा छ, त्यो बुझ्नुपर्छ, हामीले बुझ्नुपर्ने त्यो कुराहरू छ। त्यस कारणले गर्दाखेरि हामीलाई त राजनीतिक चेतना नभएको कारणले गर्दाखेरि हाम्रा मान्छे हामी चाहिँ बोल्नै नसक्ने जनता चाहिँ खालि के भयो भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ जे जे भन्यो त्यो त्यही मान्ने, उनीहरूले जे जे भन्यो त्यसलाई त्यसलाई भोट दिने होइन। अब भोट भनेको चिज मागेर दिने चिज होइन, प्लिज मलाई पनि भोट तपाईँहरूले मागेर चाहिँ नदिनु होला। म संसदमा उठ्दैछु, प्रदेशमा हाम्रो चाहिँ नि सङ्घमा पनि उठ्दैछन् हाम्रा टिमका साथीहरू होइन, तर म माग्नेलाई चाहिँ भोट नदिनु होला भन्छु। काम गर्नेलाई भोट दिनुहोस्, जसको भिजन राम्रो छ उसलाई भोट दिनुहोस्, तर माग्छ भने चाहिँ नि प्लिज कसैलाई पनि भोट नदिनु होला। मगन्तेले चाहिँ देशै मागेर चलाउन थाल्छ क्या, कुरा बुझ्नु भएन। हामी चाहिँ काम गरेर भोट माग्छौँ, भोट दिनुहोस् भन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले हामीलाई काम गर्नेलाई तपाईँले भोट दिनुभयो भने चाहिँ हामी चाहिँ तपाईँलाई काम गरेरै फेरि तपाईँलाई गर्छौँ। अब तपाईँले मागेर दिनु भने चाहिँ मागेर देश चलाउँछ नि, तपाईँलाई नि माग्ने नै बनाउँछौँ क्या। त्यस कारणले गर्दाखेरि नेतृत्व पङ्क्तिले यो कुरा क्लियरिटी कुरा बुझ्नु पर्यो। मागेर देश चल्दैन है, मागेर देश चल्दैन। मागेर कोही धनी भएको सुन्नुभएको छ? त्यो मगन्तेले जहिले मागि नै बस्छ क्या खालि। त्यही भएर मगन्तेहरू होइन, माग्नेहरू चाहिँ माथि जानु हुँदैन क्या। यो कुरा लोभीहरू पनि जानु हुँदैन, यो कुरा सुन्नु होला। जो लोभी हुन्छ नि, लोभी मान्छेले राजनीति गर्ने नै हो, यहाँ सामाजिक कामै गर्ने, किन त्यसको लोभले गर्दाखेरि त्यसले खतम बनाइदिन्छ क्या। लोभी मान्छे के गरेर थाहा छ? व्यापार गर्नु क्या बरु। 1 रुपियाँ 2 रुपियाँ 5 पैसा पनि सबै उसले लोभ गरेर राख्छ अनि पोट्याएर राख्छ, धेरै बनाउँछ क्या। कुरो बुझ्नु भएन? त्यस कारणले मैले धेरैजना साथीहरू, लोभी साथीहरूलाई मैले भन्छु, तपाईँहरू राजनीति किन गरेको? तपाईँ जस्तो लोभी मान्छेले राजनीति गर्नु हुँदैन त। तपाईँ त सेवा पो त हो त, राजनीति भनेको त सेवा हो, जनमुखी हो। त्यस कारणले गर्दाखेरि प्लिज तपाईँहरू चाहिँ नि राजनीतिमा नआउनुहोस्, बरु तपाईँ व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, जागिर गर्नुहोस् क्या, बरु तपाईँ लोभी हुनुहुन्छ नि त भनेर भन्दाखेरि गाडी हामीले चाहिँ नि उहाँको चाहिँ नि पक्ष विपक्ष उहाँको लेखेको ए उहाँले उहाँको स्वतन्त्र कुरा हो, बालेनलाई के भन्यो कसो भने पनि अब तपाईँहरू बालेन समर्थकहरूले यो नबुझिदिनु कि मेयर हर्क साम्पाङले नराम्रो सोचेर भनेको छैन क्या। यदि कसैलाई माया गरिन्छ, कसैलाई राम्रो गरिन्छ भने नि त्यसलाई नै गाली पनि गरिन्छ, त्यसकै विरोध पनि गरिन्छ क्या। श्रीमान र श्रीमतीमा पनि कहिलेकाहीँ झगडा पर्छ होइन, कहिलेकाहीँ चाहिँ नि टाकटाक टुकटुक पर्छ। किन गरिन्छ त? मायाले गरेको हो क्या। तपाईँले त्यसरी बुझिदिनुहोस् न। तपाईँ बालेनको समूह जतिजना साथीहरू हुनुहुन्छ नि, तपाईँहरू दसौँ लाख फ्यान फलोवर्स हुनुहुन्छ। कुरा बुझ्नुभयो नि? तपाईँले कुरा बुझिदिनुहोस् क्या। हामी छोराछोरीले बाउ आमा बाजे भनेर हामी छोराछोरीले बाउ र आमाको पक्ष लागेर चाहिँ यता र उता बाउ आमालाई छुट्याउनेतिर लाग्ने हो कि तपाईँहरू चाहिँ नि नबाज्नुहोस्, तपाईँहरू मिल्नुहोस्, बाउले सुधार गर्नुहोस्, आमाले सुधार गर्नुहोस्। बाउले गएर ए बजारमा 1000 पैसा बोकेर गएको पनि सिध्याउँछ, 2000 गएर बोक्यो भने सिध्याएर आउँछ भन्छ नि त घरिघरि आमाले। अनि आमाले के गर्छ भने पैसा ए बुढालाई धेरै भयो पैसा भनेर 200 रुपियाँ मात्र हाल्छ, 200ले पनि काम चलाएरै आउँछ क्या। त्यस कारणले गर्दाखेरि यी दुईवटा भनेको चाहिँ दुईवटा आमा बुवा जस्तै हुन्, एक छोराछोरीका, हामी समर्थकका छोराछोरी जस्तै हुन्। यी दुईजनाले उत्कृष्ट काम गरिरहेका छन् र त उनीहरूको हाई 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 भइरहेको छ। कहीँको अरूको त हाई हुँदैन। त्यहाँ कतिपय त्यो गाली गलौज गर्ने साथीहरू हेर्नुपर्छ पार्टीको, उसलाई उसको पार्टीको त अब के थाहा, पार्टीको अलिअलि होला, तर धेरै जस्तो जनताहरूलाई त के छैन भने थाहै छैन क्या। आफ्नो गाउँको वडाको मेयर के हो भनेर नाम थाहा हुँदैन क्या, वडा अध्यक्ष को भनेर नाम भन्दैन क्या, आफ्नै वडाको अध्यक्षको नाम थाहा हुँदैन क्या। तर हर्क साम्पाङ र बालेन शाहलाई चिन्छ क्या उनीहरू, किनभने यिनीहरू चाहिँ उत्कृष्ट खेलाडी हुन्। मेसी र के अरे मेसी र तपाईँको चाहिँ नि मेसी र तपाईँको रोनाल्डो, क्रिस्टियानो रोनाल्डो को राम्रो खेलाडी हो भने नि लाखौँ फलोवर्स छन्, अर्को पनि लाखौँ छ नि, दुईजनाकै फ्यानहरू पनि छन् क्या। तर तिनीहरू बाजेर भयो त, उनीहरू उत्कृष्ट खेलाडी होइन नि त, उनीहरूभन्दा राम्रो खेलाडी छ त, उनीहरूकै गुणगान गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त। सो उनीहरूकै गुणगान गाइन्छन् क्या, हर्क साम्पाङ र बालेन शाहकै गुणगान गाइन्छन् यहाँ, किनभने स्वतन्त्र रूपमा जितेका अनि गोपी हमालकै के अरे चाहिँ नि गुणगान गाइन्छ। गोपी हमालको चाहिँ अब त्यति साह्रो चर्चामा छैनन्, किन भन्दाखेरि अब विविध कारणले हुनसक्छ होइन, उहाँ कुन तरिकाले जित्नु भएको। साँच्चै भन्ने भने स्वतःस्फूर्त रूपमा जितेर आएकोहरू मध्येमा तिनजनाको नाम चर्चामा चल्नु पर्ने, तर गोपी हमालको केही कम्ती भएको छ। तर पनि त्यसलाई के गर्नु भने साइलेन्ट किलर हो क्या, साइलेन्ट रूपमै काम गरिरहनु भएको छ। चर्चामा त्यति नभए पनि बालेन शाह र ऊ चाहिँ फर्स्ट र सेकेन्ड, अनि फर्स्ट सेकेन्ड थर्डको अनि कम्पिटिसन कसको पर्छ? फर्स्ट र सेकेन्डको। के को कम्पिटिसन? विकासको कम्पिटिसन। अनि विकासको कम्पिटिसन गर्नेमा हामीले किन विरोध गर्ने? बालेन शाहले विकास गरेर कम्पिटिसन गरेर आएछ, हर्क साम्पाङले विकास गरेर। अब यहाँ ढुङ्गे के इन्जिनियर भनेर चाहिँ त्यो चाहिँ बजाउने हो क्या। जस्तो तिमी चाहिँ ठुलो जात हो है, तिमीले चाहिँ उसले खानु हुँदैन भन्छ अर्कोले, तिमी चाहिँ मलाई किन चाहिँ तिमी सानो भन्छौ, म पनि मान्छे हो त भन्दै ऊ तल चिडचिडाउँछ। अनि ती बजाउने मान्छेले चाहिँ के भन्दाखेरि चाहिँ नि त तिमी त सानो हो, तिमी ठुलो हो भनेर हिजोको समयमा हामीलाई त्यो खालको शासन सत्ता गरेको हो क्या, डिभाइड एन्ड रुल्स भन्छ क्या। अनि तिमी सानो ठुलो अनि त्यहाँबाट फ्र्याक्सन गर्ने अनि आफू चाहिँ नि शासन गर्ने नीति हो त्यो चाहिँ। यस्ता नीतिहरूलाई अब छोडिदिउँ। काहीँ पनि कुनै पनि शास्त्र कुनै पनि धर्ममा काहीँ पनि छैन कि यसरी विभेद गर्नुपर्छ भनेर। त्यो सबै मान्छेको रणनीतिको यसलाई जनताले बुझिसकेको छ, बुझ्न थालेको छ। अहिले त सबैजना लगभग लगभग बराबरमा आइसकेका छन् होइन। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि बुझौँ, हामी अगाडि बढौँ, विकासको कम्पिटिसन गर्नुपर्छ, स्वस्थ कम्पिटिसन गर्नुपर्छ। अब भोलि साइकल कम्पिटिसन छ, अब एउटाले चाहिँ अर्कोलाई लडाउनेतिर लाग्ने कि आफू जित्नेतिर लाग्ने भन्दा चाहिँ लडायो भने त त्यो लडाउने पनि फेल हुन्छ, अर्कोलाई पनि निकालिदिन्छ नि। त्यस कारणले गर्दाखेरि विकासको कम्पिटिसन भइरहेको छ मेयर हर्क साम्पाङ र बालेन शाहको। त्यस कारणले गर्दाखेरि यो कम्पिटिसनलाई तपाईँहरूले अझ हौसला दिनुहोस्। ए को भन्दा को कम, ल यो ए चले उसले जित्छ, उसले कसले अझ विकास गर्ने भनेर चाहिँ कम्पिटिसन गर्नुहोस् न। ए यो खराब छ, यो खराब छ, त्यस्ता कुरा गरेर तपाईँ हामीहरू चाहिँ बाजेर हुन्छ। अनि हामीले त्यसरी बाज्यौँ भने भोलि गएर अर्को विकास कसरी गर्नु? हेर्नुहोस् त, अब मैले तपाईँको चाहिँ नि प्रदेशमा जिते भने के हुन्छ, यहीँ आएर विकास गर्छु, जनतासँग जोडेर जनताको आवश्यकलाई होइन, शिक्षा स्वास्थ्य त मैले भन्छु स्वास्थ्य शिक्षाहरू त एकदम हामीले फ्री गर्न सक्छौँ। यति राम्रो स्कुल बनाउन सकिन्छ सरकारी स्कुलहरूलाई। अब नपर्ने धरानमा त सुरु भइसकेको छ, अनि अहिले काठमाडौँ पनि सुरु भएको छ, खै के भन्ने, 4-5 हजार स्टुडेन्ट छन् अरे, मैले बालेन शाहको त्यो हेरेको थिएँ। यहाँ धरानमा पनि पब्लिक हाई स्कुल भन्ने चाहिँ यति राम्रो छ कि मेरो भतिजनीलाई मैले एडमिसन गराउनुको लागि एक वर्ष मैले होल्ड गर्नु पऱ्यो क्या, बुझ्नुभयो नि। किन भन्दाखेरि त्यति राम्रो स्कुल चाहिँ सुरु भएको छ। सरकारी स्कुलको भन्छ बस छ, सबै कुराहरू छ, हरेक स्कुलले राख्न सक्छन् क्या त्यस्ता कुराहरू। सरकारमा यति धेरै ठुलो बजेट आएको हुन्छ, त्यो बजेटलाई कन्ट्रोल गर्नुपर्छ, कहाँ खर्च भयो, केमा खर्च भयो, त्यो नगरपालिकाले हेर्छ 12 क्लाससम्मलाई। त्यसका निम्ति हामीहरू संसदहरू भएर जानेहरूले पनि हेर्न सकिन्छ, के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ, होइन। त्यस कारणले म के भन्न चाहन्छु भने अब साथी हो, हामी देश अब हाम्रो चाहिँ नि समृद्धितिर लागिसकेको छ। तपाईँ र मेरो काँधमा एउटा ठुलो इतिहास रच्ने के भन्दाखेरि भार परेको छ। तपाईँ र म योग्य हौँ र अयोग्य बन्ने हाम्रो आउने सन्ततिले हामीलाई हाम्रो बाबुबाजे नै अब अयोग्य नै थिएछ, हाम्रो बाबुबाजेले नै विकासै गर्नु नजान्ने रहेछ भनेर उनीहरूले यही विकासको लागि सङ्घर्ष गरिरहन नपरोस्। त्यस कारणले म के भन्छु भने अब आउने चुनावमा विकास प्रेमी, देश प्रेमी, कामको राजनीति, इमान्दारीको राजनीति गर्ने मान्छेलाई हामीले जिताउँ, अगाडि बढाउँ, सबैजनाले साथ दिउँ। त्यसो गऱ्यो भने सबैजना हामी जित्छौँ। अब म यो भोलि 20 गतेको दिन, 21 गते दिन म पोखरा पनि आउँदैछु साथीहरूलाई, त्यहाँ पनि म के साथीहरूलाई भेटौँला। पोखरामा हुने साथीहरू कसैले हेर्दै हुन्छ भने म पोखरा आउँदैछु, होइन। मेरो सानो एउटा कार्यक्रम लिएर आउँदैछु, मेरो आफ्नै कार्यक्रम भन्दा नि यो फ्यामिलीको एउटा कार्यक्रम छ, त्यो कार्यक्रममा म सरिक हुनको लागि आउँदैछु पोखरा। त्यहाँ पनि साथीहरूसँग भेटौँ, गफ गरौँ, होइन, के बारेमा, विकासको बारेमा के गरौँ, होइन। मेरो नम्बर म तपाईँहरूलाई त्यहाँ छोडिदिइरहेको छु, के अरे मेरो फेसबुकमा पनि छ, होइन। त्यहाँ तपाईँहरूले कल गर्न सक्नुहुन्छ पोखराका साथीहरूले, होइन। सम्पर्क मेसेज मलाई मेरो पेजमा मेसेज छोडिदिइराख्नुहोस्, म तपाईँलाई कन्ट्याक्ट पनि दिउँला, भेटौँला, होइन। त्यहाँ आएर हामी छलफल गरौँला, त्यहाँ भएका स्वतन्त्रका साथीहरूसँग भेटेर कुरा गरौँला, त्यहाँको उम्मेदवार साथीहरूलाई, होइन। म थोरै समय लिएर आउँछु, एउटा सानो कार्यक्रम छ, एउटा सम्मान कार्यक्रम छ, मेरो आफ्नै बुवा हुनुहुन्छ, होइन, जो चाहिँ इन्डियाको अहिले सबैभन्दा यो अहिले नेपालकै पूर्वको एक्लो व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ वीरचक्र भिसी प्राप्त गर्नुभएको इन्डियाको आर्मी हुनुहुन्छ मेरो बुवा। उहाँले चाहिँ पाकिस्तानको 80 स्क्वायर किलोमिटर चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ जमिन चाहिँ क्याप्चर गरेर चाहिँ हाम्रो बुवाहरूको 1100 जनाको समूहले एक बटालियनले त्यति इन्डियामा चाहिँ त्यो जमिन गाभ्दाखेरि पाकिस्तानको जेट विमान, लडाकु विमान चाहिँ यसरी आएर चाहिँ एट्याक गर्दाखेरि मेरो बुवाले चाहिँ झारेको हो क्या। त्यसरी झारेकोले गर्दाखेरि हरेक वर्ष हिजो जस्तै अब इन्डियन एम्बेसीमा सम्मान भयो, इन्डियन आर्मी डेमा हरेक वर्ष हरेक ठाउँमा इन्डिया सबै हामी गइरहेको छौँ, मेरो प्रायः तपाईँले देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँबाट के हो त भन्दाखेरि हामीहरू चाहिँ यस्तो वीरको सन्तानहरू, यस्तो चाहिँ नि आँटिला छोराछोरीहरू, यस्ता महान व्यक्तिहरू, वीर गोर्खालीको छोराछोरीहरू चाहिँ आफ्नो देशको निम्ति चाहिँ डराउनु हुन्न क्या, डराउनु हुन्न। अर्काको देशको लागि त्यत्रो लडाइँ गरेका हाम्रो बाउ बाजेहरूले खुन थोपा एक एक थोपा भइन्जेलसम्म लडेको छ भने नि हाम्रो देशको लागि त हामीले एक एक थोपा एक एक पसिना चुहाउनुपर्छ यो देश विकास गर्नुलाई। अब हामी जाग्नुपर्छ, जागौँ अनि हामी अगाडि बढौँ। आउने यो प्रदेशमा चाहिँ प्रदेश र सङ्घमा हामीले धेरैभन्दा धेरै के गरौँ भनेदेखि स्वतन्त्र उम्मेदवारहरूलाई जितौँ। अब स्वतन्त्र उम्मेदवारहरू पनि अहिले धेरै खालको उम्मेदवारहरू आइरहेको छ, त्यो कुरा पनि तपाईँले बुझ्नुहोस्। स्वतन्त्र हो कि होइन, के हो कस्तो हो तपाईँले बुझ्नुहोस्, होइन। धरानमा पनि धेरै स्वतन्त्रहरू भनेर आएका छन्, तर हामीले तपाईँले देख्नु भएको छ होला स्वतन्त्र व्यक्तिहरू को हुन् भने तपाईँले जान्नुभएको छ, बुझ्नुहोस्। म कसैको नाम लिन चाहन्न, तपाईँले विचार गर्नुहोस्, हेर्नुहोस्, होइन। कसलाई भोट दिँदा चाहिँ नि यो धरानेको विकास हुन्छ, कसले विकास गर्छ, यो धरानको माटोलाई चिनेको, धरानको माटोबाट चाहिँ नि हुर्के बढेका, होइन। हामीले कस्ता व्यक्तिलाई चुन्नुपर्छ त्यो तपाईँहरूलाई सिकाइरहनु पर्दैन। तपाईँहरू यहाँ धरानको त एकदमै भोटरहरू धेरै नै ज्ञानी हुनुहुन्छ। अब तपाईँहरू पार्टीको समर्थक गर्ने साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू पनि के भन्दाखेरि चेन्ज हुनुहोस्। अब तपाईँहरू त्यो यात्रा नगर्नुहोस्, जुन यात्रा हिँडेर काठमाडौँ जाने यात्रा नगर्नुहोस्, तपाईँलाई महिनौ लाग्न सक्छ। तपाईँ प्लेनको यात्रामा गर्नुहोस्, सच्चाइको राम्रो गर्नुहोस्। यो राजनीतिकबाट तपाईँले चाहिँ नि पेट पालन गर्नुभएको छ भने तपाईँलाई चाहिँ नि कार्यकर्ता भएर हिँडिरहनु जरुरी छैन। तपाईँ कि त समर्थक बन्नुहोस् कि भोटर बन्नुहोस्, आफ्नो काम गर्नुहोस्, व्यापार व्यवसाय गर्नुहोस्, आफ्नो चाहिँ नि केही गर्ने खानुहोस्, होइन। त्यसरी चाहिँ कामतिर लागौँ। अब हरेक पार्टीको अध्यक्षकै लागि, पदकै लागि मात्रै पार्टी खोलेको खोलेकै, अनि त्यहाँबाट त्यही पार्टी मिल्यो, अलिकति खायो, बजेट अलिकति छुट्यायो, अलिकति फल्नाले विरोध गर्यो, फल्नाले अलिकति छुट्टा, फल्नाले विरोध गर्यो, अलिकति छुट्टा, होइन। यस्ता खालका कामहरू भइरहेका छन्। यी सबैलाई रोकौँ, अगाडि बढौँ, देशलाई अब समृद्धि बनाउँ। करिबन हामी 5 वर्षमा यति हो। तपाईँहरू जो जति विकास प्रेमीलाई चाहिँ तपाईँले चिनेर चाहिँ छान्नुहोस् अबको उम्मेदवारमा, होइन? वृद्ध वृद्ध बुढाहरू हाम्रा नेताहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ नि तपाईँले ससम्मान, होइन, तपाईँहरू बस्नुहोस्, तपाईँहरू चाहिँ नि अब घरमा बस्नुहोस्, तपाईँहरूको निम्ति हामीले वृद्ध भत्ता हामी कमाइदिन्छौँ भनेर तपाईँहरूले सोच्नुहोस्। वृद्ध भत्ता अहिले खुल्ला भएको छ, आएको छ, उनीहरू वृद्ध भत्ता खाँदै बसुन्, होइन? हामी विकास गर्दै बसौँ, हाम्रो पनि पछि गएर वृद्ध भत्ता खाउँला हाम्रो उमेर पुगेपछि। तर तपाईँहरू अब वृद्ध भत्ता खाने टाइममा हामी तपाईँलाई शोषण गर्न चाहँदैनौँ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको अभियानलाई तपाईँले अब उहाँले भनिसक्नु छ, हर्क साम्पाङ नाम रहेन, अब चाहिँ गीत बन्यो नि त। गीत कसै व्यक्तिको बन्दैन क्या, कामको बन्दै बनिन्छ क्या, जसले काम गर्छ नि उसको मात्रै गीत बन्छ क्या। त्यस कारणले गर्दा अब त्यो काम भइसकेको छ, एउटा अभियान भइसकेको छ। त्यस कारणले गर्दा यो अभियानलाई सार्थक बनाउनको निम्ति, होइन, यो अभियानलाई अब मैले सुस्त दुरुस्त तरिकाले सपोर्ट साथको लागि पनि मैले आफ्नो उम्मेदवार दिएको छु। तपाईँहरूले विचार गर्नुहोस्, बुझ्नुहोस्, यो अभियानलाई मैले कसरी सञ्चालन गर्नुपर्छ। मेरो एक एक रगत बगिन्जेलसम्म एक एक थोपा पसिना मैले बगाएर यो ठाउँलाई बनाएर, यो ठाउँलाई देखाएर, यो ठाउँबाट चाहिँ विकास गरेर चाहिँ तपाईँहरूले पनि देख्नुहुन्छ र आउने दिनमा आउनुहोस्। हेर्नुहोस् त, आज हिजोदेखि त झापाबाट विद्यार्थीहरू आउनु थालिसक्यो। यहाँ धरानको विद्यार्थीहरू, यहाँको हाम्रो हिजो ए श्रमदान, श्रम संस्कृत गर्ने, श्रम सिकाउने नानीहरूलाई भनेको गाली गलौज गरेर मलाई सबैभन्दा बेसी गाली त्यही बारेमा त मैले भिडियो नि बनाएको थिएँ, च्यालेन्जै गर्नु पऱ्यो भनेको थिएँ, फेरि मैले हालिनँ, बुझाउँछु अब बिस्तारै बुझ्छ मान्छेहरूले भनेको। अहिले टोटली रूपमा 100% मान्छेहरू के गरे, श्रम संस्कृति चाहिँ हाम्रो नानीहरूलाई सिकाउनु पर्ने रहेछ, उनीहरूलाई सिकायो भने हामीहरूको विकास हुने रहेछ, हाम्रो विकास हुने रहेछ भनेर चाहिँ थाहा पाइसक्यो। अब अहिले झापाबाट विद्यार्थीहरू आउनु थाले गाडीका गाडी, के गर्नुको लागि भन्दा हर्क साम्पाङले सिकाएको भिजनलाई हेर्नको निम्ति है, उसले चाहिँ नि जुन अभियान चलाएको थियो त्यो अभियानको निम्ति हाम्रो ठाउँमा पनि गर्न सकिन्छ भनेर। हेर्नुहोस् त,